नमस्ते सबैजनालाई, welcome back to my channel, another vlog। म आज चाहिँ के का बारेमा भन्न गइरहेको छु भने तेस्रो नेपाल एनसेल सुपर लिगको दोस्रो क्वालिफायर गेम चाहिँ पोखरा थन्डर्सले 1-0ले जितेको छ धनगढी एफसीलाई भने। हिजो भएको खेलमा भने एकदम रमाइलो पनि भयो होइन। म चाहिँ सायद जान सकिनँ दशरथ स्टेडियममा, प्रत्यक्ष रूपमा चाहिँ हेर्न नसके पनि लाइभ टिभी अथवा मोबाइल मार्फत चाहिँ मैले हेरेको थिएँ। जे होस्, खेल पोखरा थन्डर्सको पक्षमा चाहिँ धेरै राम्रो थियो कि बलहरूदेखि लिएर होइन, जुन त्यो हुन्छ नि त खेलाडीहरूको चाहिँ खेलाडीहरूले गरेको मुभदेखि लिएर खेलाडीहरूको एकता होइन, यस्तो राम्रो थियो कि हिजोको। चाहिँ धनगढीको पनि नराम्रो त भन्न मिल्दैन के, किप्परले भने त्यति राम्रो बचाइरहेको छ होइन। किप्परले चाहिँ एकदम गरेको हो के, म त्यसलाई चाहिँ मान्छु के। अनि त्यसपछि गएर भने प्रिसोले पनि राम्रो गरेको थियो कि, पोखरा थन्डर्सको गोलकिपर प्रिसो एकदम नेपाली फुटबलमा भने उनले छाप छोडिसकेका छन् बकाइदाले। अनि त्यसपछि गएर आयुष घलान हिजो उत्तिकै राम्रो पर्फर्मेन्स दिन चाहिँ पर्फर्मेन्स दिइरहेका थिए भने लगभग इन्जुरी समयमा कस्तो नाम आएन यार, ओ my God, Stephen बिनङले चाहिँ राम्रै त्यो टुच्च हेडिङ के कस्तो दामी थियो, टुच्च हेडिङले नै फाइनल प्रवेश गर्यो के पोखरा थन्डर्सले। अनि किप्परले पनि एकदम बचाउ त गर्न चाहिँ सक्दो। हाम्रो वाइफाई बन्द गर्नुपर्छ कि क्यामेरामा अलिक डिस्टर्ब हुन्छ कि वाइफाईले गर्दा, त्यही भएर चाहिँ क्यामेरा बन्द गरेर चाहिँ मैले भिडियो स्टार्ट गरेको छु। अब त्यही त हो, तेस्रो एनसेल नेपाल सुपर लिगको तपाईँहरूले अब प्रेडिक्ट गर्नुपर्ने हुन्छ कि के भन्दाखेरि तेस्रो एनसेल नेपाल सुपर लिग कसको पोल्टामा जानेछ, कसको पोल्टा भर्नेछ त्यो पैसाको बिटोले 75 लाख, वाह यार सुन्दा नि खतरा होइन। अनि अब कुरा गरौँ ललितपुर सिटी। ललितपुर सिटीले भने धनगढीलाई जितेर आएको हो कि, किनभने धनगढी 11मै लगभग फुल टाइम 11 खेलाडीमा खेलेको थियो भने ललितपुर सिटी भने वान म्यान डाउनमा थियो के, फर्स्ट हाफमा अगाडि नै वान म्यान डाउनमा, तैपनि को निक्लेको भन्नु न, एकदम चाहिने के मिडफिल्डरमा चाहिने खेलाडी मडी लामा, यस्तो उत्कृष्ट खेलाडी होइन। उनले चाहिँ पछिल्लो ब्याकग्राउन्ड हेर्दाखेरि चाहिँ फ्रिकिकहरू पनि एकदम कस्तो भने सोच्नै नसक्ने फ्रिकिकहरू चाहिँ प्रहार गरेका थिए। त्यस्तो त्यस्तो राम्रोहरू कर्नर गोलहरू चाहिँ उसले गर्छन्। अनि अब कुरा गरौँ, वान म्यान डाउनमा थियो होइन। अनि त्यसपछि धनगढी भने 11 खेलाडीमा नै खेलिरहेको थियो क्या लास्टसम्म। अनि त्यसपछि ललितपुर सिटीले भने वान म्यान डाउन हुँदा पनि होइन 11 खेलाडीलाई चाहिँ जे होस् टक्कर दियो के, किनभने डोमिनेट गर्यो नि त धनगढीलाई। 10 खेलाडी हुँदाखेरि चाहिँ कसरी खेल्छ अनि 11 खेलाडी हुँदा कसरी खेल्छ भनेर चाहिँ ललितपुर सिटीले सिकाइदियो कि। अब फोर्थ एनएसएलमा चाहिँ होइन, त्यो चाहिँ अब पक्कै पनि बिर्सिने छैन धनगढी एफसीले। हिजोको जे होस् त्यो पोखरा थन्डर्स भर्सेस धनगढी एफसीको गेममा मेन चिफ गेस्ट होइन, विश्व फुटबलका हस्ती भनेर चिनिने रियल म्याड्रिडका खेलाडी अनि Brazilian football player Roberto Carlos, सबैको मुखमा झुन्डिएकै छ रोबर्टो कार्लोस आइसकेर गेम पनि हेरिसकेका छन्। धनगढी एफसीमा बारबोजा रहेका छन्, किनभने गेममा उनले स्पिक पनि गरेका थिए र गेम सकिएपछि भेटघाट पनि पक्कै भयो होला रोबर्टो कार्लोससित। अनि उनीहरू एउटै देशको भएका कारणले चाहिँ ल्याङ्ग्वेज सेम हो कि होइन। लगभग हाम्रो नेपालमा गुरुङ, मगर, थारू भनेको जस्तै त्यहाँ चाहिँ एउटै हुन्छ होला सायद। अनि फाइनल गेम हेर्न जाने होइन त तपाईँहरू पनि, Lalitpur city FC versus Pokhara Thunders. Pokhara Thunders पहिलोचोटि तेस्रो एनसेल नेपाल सुपर लिगको फाइनलमा पुगेछ भने ललितपुर सिटी एफसी अघिल्लो संस्करणको उपाधि जितिसकेको छ। पक्कै उनीहरूलाई थाहा छ कि अघिल्लो संस्करणको उपाधि कसरी चुमेका थिए धनगढी एफसीलाई पराजित गरेर। र ललितपुर सिटी भने क्विक पनि रहेको छ भने उनीहरू फास्ट पनि रहेका छन् प्लेयरहरू के, र पोखरा थन्डर्सलाई खेल्न चाहिँ अलिक गाह्रो हुन्छ। उनीहरू चाहिँ एकदम क्विक एकदम फास्ट पनि रहेका छन्। पोखरा थन्डर्सलाई अलिकति गाह्रो चाहिँ पक्कै हुनेछ कि। त्यही भएर अब तपाईँहरू पनि आउनुहोला। दशरथ स्टुडियममा शनिबार गेम हुँदैछ, Lalitpur city versus Pokhara Thunders. मजै आउनेछ। म पनि लगभग अब भ्याएसम्म होइन चाहिँ अब जानेछु पक्कै होइन। अनि अब प्रेडिक्ट गरौँ न त, पोखरा थन्डर्स र लगभग ललितपुर सिटी कति चाहिँ हुन्छ के, कति गोल हुन्छ प्रेडिक्ट गर्नु होला। अनि त्यसपछि गएर अनि पोखरा थन्डर्सको सपोर्टर चाहिँ म पनि हो। अब कति हुन्छ, म 1-1 हुन्छ, तर पेनाल्टीमा गएर चाहिँ पोखरा थन्डर्सले जित्छ। Let's go. तपाईँहरूको प्रेडिक्ट कमेन्ट बक्समा कमेन्ट गर्नु होला। ओके बाई, खेल हेर्न पक्कै पनि आउने हुनु छ दशरथ स्टुडियम।